एउटा मजदुर जो बिहान सबैभन्दा पहिला उठ्छ, राति सबैभन्दा ढिलो घर फर्किन्छ, दिनभरि उसको शरीर पसिनाले भिजेको हुन्छ, हातभरि ठेला हुन्छ, तर वर्षौँ बित्छ, मेहनत गर्दा पनि उसको जीवन भने बदलिँदैन। अर्कोतिर एउटा व्यक्ति एसी भएको अफिसमा बस्छ, ल्यापटप खोल्छ, केही मिटिङ गर्छ, दिउँसो कफी पिउँछ, बेलुकासम्म लाखौँ रुपैयाँ बराबरको डिसिजन गर्छ र एकै दिनमा उसले कमाउने पैसा सायद त्यो मजदुरले एक वर्षमा पनि कमाउन सक्दैन। अब एउटा प्रश्न उठ्छ, संसारमा सबैभन्दा धेरै मेहनत गर्ने मानिसहरू किन सबैभन्दा धनी हुँदैनन्? हामीलाई सानैदेखि एउटा कुरा सिकाइयो, मेहनत गर, सफलता आफै आउँछ। र यो सत्य पनि हो। मेहनत बिना सफलता सम्भव छैन, तर केवल मेहनत मात्रै सफिसियन्ट हुँदैन। यदि त्यो सत्य हुन्थ्यो भने नेपालका किसानहरू, भारतका दैनिक ज्यालादारी मजदुरहरू र बङ्गलादेशका कपडा कारखानाका कामदारहरू आज संसारका सबैभन्दा धनी मानिस हुन्थे। तर रियालिटी त्यस्तो छैन। किन? के उनीहरूमा ट्यालेन्ट छैन? के उनीहरू सपना देख्दैनन्? वा हामीले गरिबीलाई नै गलत तरिकाले बुझिरहेका छौँ? किनकि धेरै मानिसहरूले गरिबीलाई एउटा रिजल्टको रूपमा हेर्छन्, तर इकोनोमिस्टहरू भन्छन्, गरिबी एउटा प्रोसेस हो। एकपटक त्यसमा फसियो भने बाहिर निस्कन झन गाह्रो हुँदै जान्छ। ठ्याक्कै दलदल जस्तै, जति बाहिर निस्कन खोज्छौँ, उति नै तल तानिँदै जान्छौँ। त्यसैले यो भिडियो कसैलाई दोष दिन होइन, न त गरिबीलाई ग्लोरिफिकेसन गर्न हो। यो एउटा भ्रम तोड्न हो, किनकि सायद गरिबी मेहनतको कमी होइन। यो यस्तो खेल हो जहाँ रुल सुरुबाट नै सबैको लागि बराबर छैनन्। र यदि यो सत्य हो भने हामीले सफलता र गरिबीलाई हेर्ने नजर नै फेर्नुपर्छ। त्यसैले सुरु गरौँ एउटा यस्तो सत्यबाट जसले दशकौँदेखि इकोनोमिस्टहरूलाई सोच्न बाध्य बनाइरहेको छ, किन केही मानिसहरू जति दौडिए पनि अगाडि बढ्न सक्दैनन्। मानौँ नेपालको एउटा सानो गाउँमा एउटा परिवार छ। बुबा किसान, आमा दैनिक ज्यालादारी काम गर्नुहुन्छ, छोरो गभर्मेन्ट स्कुलमा पढ्छ। उनीहरूको सपना महल होइन, करोडपति बन्नु पनि होइन। उनीहरूको सपना सिम्पल छ, महिनाको अन्त्यसम्म ऋण नलिई घर चलोस्, छोरो पढोस् र बिरामी पर्दा अस्पतालको बिल तिर्न सकियोस्, बस यति मात्रै। तर समस्या त्यहीबाट सुरु हुन्छ, किनकि गरिब परिवारको सबैभन्दा ठुलो दुश्मन गरिबी मात्र होइन, अनसर्टेन्टी हो। एउटा बिरामी, एउटा दुर्घटना, एउटा बाढी, एउटा भूकम्प वा विदेशमा काम गर्ने परिवारको सदस्यले जागिर गुमायो भने वर्षौँको स्टेबिलिटी केही दिनमै भत्किन सक्छ। यही कारणले गरिब परिवारले भविष्यभन्दा पहिला आज कसरी बाँच्ने भन्ने डिसिजन गर्नुपर्छ। धनी मानिसले सेभिङ गर्छ, इन्भेस्ट गर्छ, नयाँ स्किल सिक्छ, रिस्क लिन्छ। तर जब कमाएको पैसा साँझसम्म खाना, भाडा र औषधिमै सकिन्छ, त्यहाँ भविष्य सोच्ने ठाउँ नै कहाँ रहन्छ? यसलाई इकोनोमिस्टहरूले भन्छन् पोभर्टी ट्र्याप। यो केवल शब्द होइन, लाखौँ मानिसहरूको दैनिक जीवन हो। धेरैलाई लाग्छ गरिब मानिसहरूले बचत गर्दैनन्, तर यहाँ प्रश्न उल्टो छ। बचत गर्न बाँकी के छ? जब प्रत्येक रुपैयाँ बाँच्नमा सकिन्छ, भविष्यमा लगानी कसरी हुन्छ? यही कारणले गरिबी केवल पैसाको प्रब्लम होइन, यो समयको प्रब्लम पनि हो। किनकि गरिबसँग आज सेभिङ गर्ने समय छैन र भोलि बनाउने पैसा छैन। नेपालमा भएका स्टडीहरूले पनि यही देखाउँछन्, धेरै परिवार गरिबीको लाइनभन्दा माथि पुग्छन्, तर सेफ हुँदैनन्। एउटा क्राइसिस र फेरि सबै जिरो। 2072को भूकम्प सम्झिनुहोस्। घर मात्र होइन, बचत, मेहनत र भविष्यप्रतिको विश्वास पनि हरायो। त्यसैले जब कसैले भन्छ गरिबले अझ धेरै मेहनत गर्नुपर्छ, सायद उसले गरिबीलाई नजिकबाट देखेको हुँदैन। किनकि समस्या मेहनत होइन, समस्या हो बारम्बार जिरोबाट सुरु गर्नुपर्ने बाध्यता। तर यतिमै कथा सकिँदैन, किनकि गरिबीको सबैभन्दा खतरा असर पैसामा होइन, यो सोचमा पर्न थाल्छ र त्यहीँबाट सुरु हुन्छ एउटा चक्र जसबाट निस्कन झन कठिन हुन्छ। यहाँसम्म आइपुग्दा एउटा प्रश्न उठ्छ, यदि गरिबी यति डिफिकल्ट छ भने कसरी केही मानिसहरू त्यसबाट बाहिर निस्कन्छन्? यो एकदमै रिजनेबल क्वेसन हो, तर यसको एन्सर खोज्नु अघि हामीले एउटा ठुलो इल्युजन हटाउनु पर्छ। धेरैले भन्छन्, गरिब मानिसहरूले राम्रो डिसिजन गर्न जान्दैनन्।
तर के तपाईँले कहिले सोच्नु भएको छ, समस्या डिसिजन गर्ने एबिलिटीमा होइन, डिसिजन गर्ने सिचुएसनमा पो हो कि? एकचोटि इमेजिन गर्नुहोस् त, तपाईँसँग जम्मा 500 रुपैयाँ छ, घरमा ग्यास सकिएको छ, बच्चाको स्कुल फी तिर्नु छ र घरमा आमा बिरामी हुनुहुन्छ। अब कसैले भन्यो, "यो पैसा सेभिङ गर्नुहोस्, भविष्यमा काम लाग्छ।" तपाईँलाई त्यो प्रश्न निकै वेयर्ड लाग्छ, किनकि आजको प्रब्लम नै सल्भ नभएको बेला भविष्य सोच्ने ठाउँ नै कहाँ रहन्छ? यही कुरा धेरैले बुझ्दैनन्। गरिबीले सपना होइन, ध्यानलाई आजको प्रब्लममा अड्काइदिन्छ। पुरै ध्यान आज कसरी बाँच्ने भन्नेमा फोकस्ड हुन्छ र जब ब्रेन लगातार स्ट्रेसमा हुन्छ, त्यसले फ्युचर होइन, प्रेजेन्ट मात्र सोच्न थाल्छ। यो आलस्य होइन, यो विकनेस होइन, यो ह्युमन ब्रेनको नेचुरल रेस्पोन्स हो। त्यसैले धनी मानिसले रिस्कमा अपर्च्युनिटी देख्छन् र गरिब मानिसले त्यही रिस्कमा एन्जाइटी देख्छन्। फरक माइन्डसेट होइन, फरक सिचुएसन हो। भारतमा गरिएको एउटा स्टडीले पनि यही देखायो। साना अन्टरप्रिनियरहरूलाई थोरै क्यापिटल दिइयो, धेरैले त्यसलाई बिजनेसमा लगाए, इन्कम बढाए र आफ्नो लाइफ चेन्ज गर्न थाले। यसले एउटा कुरा क्लियर गर्यो, प्रब्लम सपना नहुनु थिएन, प्रब्लम सुरु गर्ने अपर्च्युनिटी नहुनु थियो। धेरैसँग एबिलिटी हुन्छ, मेहनत गर्ने इच्छा पनि हुन्छ, तर जीवन एउटा बन्द ढोका जस्तै हुन्छ। ढोका पारी अपर्च्युनिटी हुन्छ, तर चाबी नै हुँदैन। त्यसैले गरिबीलाई केवल इन्डिभिजुअल फेलियर भन्नु रियालिटीलाई धेरै सिम्पल बनाउनु हो, किनकि कहिलेकाहीँ मानिस हारेको हुँदैन, उसको मैदान नै अनइक्वल हुन्छ र जब मैदान अनइक्वल हुन्छ, एउटै नियम सबैको लागि बराबर हुँदैन। अब अन्तिम प्रश्न, यदि गरिबी केवल पैसाको प्रब्लम मात्र नभई अपर्च्युनिटीको पनि प्रब्लम हो भने के यसको सोलुसन पोसिबल छ वा यो साइकल कहिले नसकिने हो? यसको उत्तर हामी भिडियोको अन्तिममा थाहा पाउनेछौँ। अब सुरुको प्रश्नमा फर्कौँ। यदि हार्डवर्क नै सक्सेसको बेस हो भने संसारका सबैभन्दा हार्डवर्किङ मानिसहरू गरिब किन छन्? प्रब्लम मेहनतमा थिएन, प्रब्लम त बारम्बार जिरोबाट सुरु गर्नुपर्ने बाध्यतामा थियो। जब कमाएको अधिकांश पैसा भोलिको सपना पुरा गर्न होइन, आजको आवश्यकता पुरा गर्न खर्च हुन्छ, त्यति बेला भविष्य बनाउन सजिलो हुँदैन। जब एउटा ब्रेकडाउन, एउटा एक्सिडेन्ट वा एउटा अनएक्सपेक्टेड क्राइसिसले वर्षौँको सङ्घर्ष केही दिनमै मेटाइदिन सक्छ, त्यति बेला गरिबी केवल पैसाको अभाव रहँदैन, त्यो सेफ्टीको अभाव बन्छ। र यही कारणले धेरै मानिसहरू गरिबीलाई अवस्था होइन, एउटा चक्र भन्छन्। तर यहाँ एउटा कुरा बुझ्न आवश्यक छ। यो भिडियोको मोटिभ कसैलाई पीडित साबित गर्नु होइन। इतिहासले अर्को सत्य पनि देखाएको छ। धेरै मानिसहरूले यही गरिबीबाट उठेर आफ्नो जीवन बदलेका छन्। फरक यति मात्र थियो, उनीहरूलाई कुनै न कुनै समयमा एउटा अपर्च्युनिटी मिल्यो। कसैलाई राम्रो एजुकेसन, कसैलाई सानो क्यापिटल, कसैलाई सही गाइडेन्स र कसैलाई आफूमाथि विश्वास गर्ने एउटा मानिस। कहिलेकाहीँ जीवन बदल्न करोडौँ रुपैयाँ चाहिँदैन, एउटा अपर्च्युनिटी नै सफिसियन्ट हुन्छ। त्यसैले जब कुनै देशले एजुकेसन, हेल्थ र इम्प्लोइमेन्टमा इन्भेस्ट गर्छ, त्यसले केवल इकोनोमी सुधारिरहेको हुँदैन, त्यसले त हजारौँ परिवारलाई गरिबीको चक्र तोड्ने अवसर दिइरहेको हुन्छ। र हामीले पनि एउटा कुरा सम्झिनु पर्छ, यदि आज तपाईँको सिचुएसन राम्रो छ भने त्यो केवल मेहनतको रिजल्ट मात्र नहुन सक्छ। सायद तपाईँले ती अवसरहरू पाउनुभयो जुन अवसर धेरै मानिसहरूले कहिले पाएनन्। र यदि तपाईँ अहिले स्ट्रगल गरिरहनु भएको छ भने त्यसको अर्थ तपाईँ असफल हुनुहुन्छ भन्ने होइन। सायद तपाईँ यस्तो यात्रामा हुनुहुन्छ जहाँ प्रत्येक पाइला अरूको भन्दा धेरै कठिन छ। त्यसैले अबदेखि कसैलाई गरिब देख्दा अझ धेरै मेहनत गर भन्नुभन्दा पहिला उसको जर्नीबारे एकपटक सोच्नुहोस्। सायद ऊ तपाईँभन्दा धेरै मेहनत गरिरहेको छ, सायद ऊ तपाईँभन्दा धेरै जिम्मेवारी बोकेर हिँडिरहेको छ र सायद ऊ हारेको छैन, ऊ केवल यस्तो गेम खेलिरहेको छ जहाँ सुरुदेखि नै रुल्स बराबर थिएन। अन्तिममा गरिबीको सबैभन्दा ठुलो प्रब्लम पैसाको कमी मात्र होइन, अपर्च्युनिटीको कमी हो। र मानिसको सबैभन्दा ठुलो सम्पत्ति पनि पैसा मात्र होइन, अपर्च्युनिटी हो, किनकि अपर्च्युनिटीले एजुकेसन दिन्छ, एजुकेसनले स्किल दिन्छ, स्किलले सेल्फ कन्फिडेन्स दिन्छ र सेल्फ कन्फिडेन्सले नयाँ अपर्च्युनिटीको ढोका खोल्छ। त्यहीबाट जीवनको दिशा बदलिन थाल्छ। यदि आजको भिडियोले तपाईँलाई नयाँ पर्सपेक्टिभ दिएको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोस्। हामी सबैले संसार बदल्न नसकौँला, तर कसैको सोच भने बदल्न सक्छौँ र कहिलेकाहीँ एउटा नयाँ सोच नै नयाँ भविष्यको सुरुवात हुन्छ।